च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा कर्कट राशि लग्नका व्यक्तिहरूका लागि ज्योतिष शास्त्र अनुसार 2077 साल के कस्तो वर्ष रहनेछ त भन्ने विषयमा संक्षिप्त जानकारी दिइनेछ। दर्शकवृन्द, राशि चक्रमा कर्कट राशि लग्नलाई चौथो राशि मानिन्छ। चन्द्रमा कर्कट राशिको स्वामी ग्रह हो र जसको कारणले गर्दा कर्कट राशिमा चन्द्रमाको बलियो साथ सहयोग रहने गर्छ। जल कर्कट राशि लग्नको तत्त्व मानिन्छ। ज्योतिष शास्त्रमा जन्म कुण्डली जन्म समयको आधारमा बनाउने गरिन्छ। यसै जन्म कुण्डलीको आधारमा जुनै व्यक्तिको भाग्य र भविष्य विश्लेषण गरिन्छ। जुन व्यक्तिको नामको पहिलो अक्षर हि, हु, हे, हो, डा, डी, do, day, dough जस्ता अक्षरबाट सुरु हुन्छ, तिनीहरूको राशि लग्नलाई कर्कट राशि मानिन्छ। दुर्लभ शारीरिक बनोट हुने उनीहरूलाई तरल पदार्थको व्यापार व्यवसायबाट अधिक लाभ मिल्ने गर्छ। भाग्यले सदैव साथ दिने यिनीहरूमा धनी र सम्पन्नशाली बन्ने सबै गुण हुने गर्छ। कर्कट राशि लग्न हुने व्यक्तिहरूका लागि 16, 22, 24, 25, 28 र 32 वर्षको उमेरमा भाग्योदय हुने कुरा शास्त्रमा बताइएको छ। यिनीहरूको जीवनमा प्रगति पथका विभिन्न अवसरहरू आउने गर्छन्। कर्कट राशि लग्नको प्रथम भावमा कर्कट राशि, पञ्चम भावमा वृश्चिक राशि अनि नवम भावमा मीन राशि हुने गर्छ। आउनुहोस् चर्चा गरौँ ज्योतिष शास्त्र अनुसार कर्कट राशि लग्नका व्यक्तिहरूका लागि 2077 साल के कस्तो वर्ष हुनेछ त भन्ने बारेमा। दर्शकवृन्द, वर्षको वैशाख मसान्तको दिनदेखि कर्कट राशिका गुरु मानिने चन्द्रमा भाग्यभावमा रहने गर्छन्, जसका कारण यस राशि लग्नका व्यक्तिहरूलाई कयौं सङ्कटबाट मुक्ति मिल्ने देखिन्छ। व्यापार व्यवसाय अनि रोजगारीका लागि यो वर्ष तुलनात्मक रूपमा राम्रो रहने देखिन्छ। काममा पदोन्नति अथवा स्थानान्तरणको पनि तीव्र सम्भावना रहेको देखिन्छ। प्रशासनिक कार्यहरूको समस्या समाधान होला। उच्च अधिकारीहरूसँगको राम्रो सम्बन्ध कायम हुनेछ। आर्थिक हिसाबले पनि वर्ष उत्कृष्ट रहनेछ। आकस्मिक धनलाभको योग पनि देखिन्छ। विशेष गरेर वैशाख र ज्येष्ठ अनि असोज पछिका महिनाहरूमा उचित फल पाउने योग देखिन्छ। कर्कट राशि लग्नका व्यक्तिहरूका लागि 2077 साल घुमफिर र भ्रमणशील वर्ष हुने देखिन्छ। पेसा, व्यवसाय तथा आर्थिक प्रयोजनको लागि अन्तर्महादेशीय यात्राको योग देखिन्छ। वर्षभरि नै आम्दानीका विभिन्न अवसरहरू प्राप्त भइरहनेछन्। पेसा र नोकरी चाहनेहरूका लागि वर्ष उत्कृष्ट साबित हुनेछ। नयाँ नोकरी चाहनेहरूका लागि सोचे अनुसारकै नोकरी र पेसा पाइने योग देखिन्छ। नोकरीमा पदोन्नतिको प्रबल सम्भावना पनि देखिन्छ। खास गरी कर्कट राशि लग्नका व्यक्तिहरूका लागि आयात र निर्यात सम्बन्धी पेसा र व्यवसायबाट अधिक सफल हुने देखिन्छ। कर्कट राशि लग्न हुने व्यक्तिहरूका लागि यस वर्ष लगानीका विभिन्न अवसर प्राप्त हुने देखिन्छ। पारिवारिक दृष्टिले वर्ष सामान्य रहनेछ। यस वर्ष परिवारका कुनै सदस्यको माङ्गलिक कार्य हुने योग देखिन्छ। व्यापारी उद्योगीहरूका लागि पनि वर्ष शुभ देखिन्छ। व्यावसायिक क्यारियरका लागि यो वर्ष महत्त्वपूर्ण हुने देखिन्छ। व्यापार व्यवसायका नयाँ नयाँ योजनाहरू बन्नेछन् अनि लगानीका थुप्रै अवसर यसै वर्ष प्राप्त हुने देखिन्छ। वर्षको पहिलो त्रैमासिक समय व्यापार व्यवसायका लागि अति उत्कृष्ट रहनेछ। साझेदारीको व्यापार व्यवसायबाट अधिक लाभ हुने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि 2077 साल समृद्धिको वर्ष बन्ने योग देखिन्छ। विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि विभिन्न अवसरहरू यसै वर्ष प्राप्त होला। परीक्षामा उत्कृष्ट नतिजाका साथ विद्यालय परिवारबाट उपहार प्राप्तिको योग देखिन्छ। माया प्रेम सम्बन्धमा वर्ष सफल हुने देखिन्छ। पूर्ण समर्पित प्रेमको अनुभव यसै वर्ष प्राप्त हुनेछ। वर्षको सुरुवातदेखि नै माया प्रेमका नयाँ नयाँ अवसर प्राप्त हुने देखिन्छ। लामो समयदेखिको प्रेम सम्बन्ध वैवाहिक जीवनमा रूपान्तरण हुने प्रबल सम्भावना देखिन्छ। विवाहित जोडीहरूका लागि जेठ, असार र श्रावण महिनामा जीवनसाथीसँग मनमुटावको स्थिति सिर्जना हुने देखिन्छ। संयमतापूर्वक एकले अर्काको भावनाको आदर र सम्मान गर्नु लाभदायक हुने देखिन्छ। यस वर्ष कर्कट राशिमा राहु व्यय भावमा रहेको हुँदा कर्कट राशिका व्यक्तिहरूले व्यर्थ भागदौडको सामना गर्नुपर्ने देखिन्छ। बन्ने कामहरूमा केही अवरोधहरू देखा पर्न सक्छ। आफ्नो स्वास्थ्यमा निकै ध्यान दिनुपर्ने देखिन्छ। यस वर्ष आफ्नो लागि केही समय छुट्याउनु पर्ने देखिन्छ। गोप्य शत्रुहरूबाट बच्नुहोला। केही नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने निकै सोच विचार गरेर मात्रै लगानी गर्नुहोला। कर्कट राशि हुने व्यक्तिहरूले यस वर्ष आफ्नो अनि घर परिवारको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। अस्तव्यस्त जीवनशैलीका कारण बेला बेला स्वास्थ्यमा समस्या आउने योग देखिन्छ। घर परिवारमा माताको स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिन्छ। दर्शकवृन्द, कर्कट राशि लग्नको प्रथम भावमा कर्कट राशि, पञ्चम भावमा वृश्चिक राशि अनि नवम भावमा मीन राशि हुने गर्छ। तसर्थ कर्कट राशि लग्नका व्यक्तिले भगवान शिव, हनुमान तथा विष्णु भगवानको पूजा र उपासना गर्दा जीवनमा भइपरि आउने जुनै समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। त्यस्तै यस राशि लग्नका व्यक्तिले दीपावलीको दिन भगवान विष्णुको मन्दिरमा एक पहेँलो त्रिकोण आकारको झन्डा चढाए आम्दानीको स्रोत बढ्ने र आर्थिक स्थितिमा सुधार आउने विश्वास गरिन्छ। त्यस्तै काग तिहारको दिन साँझ धन्तेश्वरमा कर्कट राशि भएका व्यक्तिहरूले पिपलको रुखमुनि सर्स्युको तेल प्रयोग गरेर पञ्चमुखी दियो बालेर राख्दा माता लक्ष्मीको कृपा पाइने विश्वास गरिन्छ। त्यस्तै नरक चतुर्दशीको दिन आफ्नो घरको उत्तर दिशामा एउटा दियो बालेर राख्दा शुभ फल पाइने विश्वास गरिन्छ। दर्शकवृन्द, कर्कट राशि लग्नका व्यक्तिलाई सेतो, क्रिम कलर, हल्का निलो रङ अत्यन्तै शुभ मानिन्छ। सेतो अनि निला रङका वस्तुहरू शरीरमा धारणा गर्नाले यस राशि लग्नका व्यक्तिहरूको शरीरमा पोजिटिभ तरङ्गहरू प्रवाह हुने गर्छ। पहिरनमा कुनै एक वस्त्र सेतो अथवा निलो रङको हुनु निकै राम्रो मानिन्छ। एउटा सेतो वा निलो रङको जुनै सामान वा वस्तु साथमा राख्नाले धेरै कामहरू बन्ने तथा शुभ फल पाइने विश्वास गरिन्छ। पहिरनमा कुनै एक वस्त्र सेतो वा निलो कपडा लगाएर कुनै पनि कार्य गर्दा यस राशि लग्नका व्यक्तिहरू जुनसुकै जटिल काममा पनि सजिलै सफल हुन्छन् भनेर शास्त्रमा भनिएको छ। दर्शकवृन्द, कर्कट राशिको स्वामी ग्रह चन्द्रमा भएकोले चन्द्रमालाई खुसी राख्नु नितान्त जरुरी हुन्छ। कर्कट राशि लग्नका व्यक्तिहरूका लागि सोमबार भाग्यशाली बार हो भने बुधबार र आइतबारलाई शुभ फल दिने बार मानिन्छ। भाग्यशाली बार अनि शुभ फल दिने बार गरिएका जुनै जटिल काम पनि सफल हुने विश्वास गरिन्छ। त्यस्तै कर्कट राशि लग्नका व्यक्तिहरूलाई मङ्गलबार र शनिबार अशुभ मानिन्छ। तसर्थ यस राशि लग्न भएका व्यक्तिहरूले महत्त्वपूर्ण कामको थालनी शनिबार अनि मङ्गलबार गर्नु राम्रो मानिँदैन। त्यस्तै मकर राशिमा चन्द्रमा परेको दिन महत्त्वपूर्ण कामको सुरुवात गर्नु हुँदैन। कर्कट राशि लग्नका व्यक्तिले कुनै पनि नवीन कार्यको थालनी सोमबार गर्दा प्रगति पथमा आउने जुनै बाधा र चुनौती हटेर जाने विश्वास गरिन्छ। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार कर्कट राशि लग्न भएका व्यक्तिहरूका लागि 2077 साल कस्तो वर्ष रहनेछ त भन्ने सम्बन्धी सामग्रीका साथसाथ के कस्ता कार्य गर्दा वर्षभरि नै शुभ फल पाइँदो रहेछ त भन्ने सम्बन्धी सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी तपाईहरूका कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।